नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल आइपोस्ट नेपाल तपाई हेर्दै हुनुहुन्छ। रबि ओड 2018 सिजन 2 नेपाल आइडलको विजेता हुन्। उनलाई लाखौं करोडौं नेपालीहरू जो कि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले माया गरेर उनलाई नम्बर 1 बनाएका थिए, नेपाल आइडल जिताएका थिए। तर कुनै कुनै खुसीहरूको आयु निकै नै सानो हुँदो रहेछ। थोरै समयमा त्यो खुसीलाई गुमाउनु पर्ने अवस्था देखिएको हामीले महसुस गरेका छौँ। रबि ओडको घरमा पनि त्यस्तै भयो। 3 दिन अगाडि मात्र नेपाल आइडल उपाधि जितेका रबि ओडको आमा असामयिक 3 दिनभित्रमा मृत्यु भएको छ। दुःखद खबर। यति खुसीको क्षणमा जो कि सारा नेपालीहरूको मन जितेर आइरहेको छोरालाई खुसी हेर्न नपाउँदै आमाको मृत्यु भएको छ। बिहान पानी तान्ने पम्पभित्र आफू करेन्ट लागेर असामयिक निधन हुन पुगेको थियो। यो दुःखद खबर हिजो मात्रको हो। आज हामी यो भिडियो बनाइरहेका छौँ। 2018 को दावेदार धेरै राम्रा राम्रा प्रतिस्पर्धीहरू थिए, तर ती सबैलाई रबि ओडले जितेपछि नम्बर 1 नेपालको नेपाल आइडल सिजन 2 को उपाधि पनि आफूले हात पारेका थिए। उनको परिवार निकै नै गरिब छ, तर के गर्ने, जब खुसी आउन थाल्छ फेरि पनि खुसी हराउन थाल्छ। रबि ओडको परिवारमा पनि त्यस्तै भएको छ। रबि ओडले सानैमा आफ्नो आमा गुमाउनु परेको थियो। परिवारको अवस्था ठिक थिएन। उनीहरू कहिले इन्डिया कहिले कता गएर काम गरेर छोराछोरी घर परिवार पालिरहेको अवस्था हामीले देखेका छौँ। र पनि रबि ओडले मेहनत गरे, नेपाल आइडल सिजन 2 उपाधि जितेका पनि थिए, तर फेरि त्यही खुसी छिनभरमै विलिन भएको छ। हामी यति भन्न चाहन्छौँ, रबि ओडलाई यो दुःखको घडीमा यो दुःखद समय सहन सक्ने शक्ति, धैर्य धारणको शक्ति प्रदान गरून्, यति भन्न चाहन्छु। रबि ओडको जिन्दगी भविष्य निकै नै उज्यालो छ, तपाईँ चिन्ता नगर्नुहोला। दर्शकवृन्दहरू, आफन्त गुमाउनुको पीडा त्यही मान्छेलाई हुन्छ जसले आफन्त गुमाएको हुन्छ। हामी त केवल महसुस गर्न सक्छौँ र समाचार बनाउन मात्र सक्छौँ। तर दर्शकवृन्दहरू, रबि ओडलाई हामी सम्पूर्णले साथ दिनुपर्छ, यति भन्न चाहन्छु। आजको लागि यो भिडियो यति नै। मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।